छलफलमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग सम्बन्धित विषयमा गत असार 1 गते सङ्घीय सदनको प्रतिनिधि सभामा माननीय सांसदज्यूहरूले राख्नुभएका विभिन्न प्रश्न जिज्ञासाहरूमाथि केन्द्रित भएर म केही कुराहरू व्यक्त गर्न गइरहेको छु। त्योभन्दा पहिला म सानो केही कुराहरू पनि राख्छु। नेपाल हाम्रो मातृभूमि यति सुन्दर बगैँचा जस्तो देश, हरेकको घर नजिक आँगनमा गाउँमा केही न केही पर्यटकीय गन्तव्य भइ नै हाल्छ। एउटा मन्दिर हुन्छ, चौतारो हुन्छ, पोखरी हुन्छ, ताल हुन्छ, नजिकै एउटा पहाड वा बगिरहेको नदी हुन्छ, देखिने हिमाल हुन्छ। पर्यटकीय सम्भावना बोकेका अनगिन्ती लाखौँ करोडौँ स्थानहरू नेपालमा छन् र ती सबैको माया हामीलाई बढी नै लाग्छ। आफ्नो आँगनको ढुङ्गा पनि प्यारो हुन्छ। त्यो कारणले गर्दा धेरै जस्तो माननीय सदस्यहरूले र देशभरका अरू जननिर्वाचित जनप्रतिनिधिहरूले, राजनीतिमा लाग्नुभएका जननिर्वाचित नहुनुभएका अरू साथीहरूले पनि मन्त्रालयमा आएर आफ्नो ठाउँको पर्यटकीय गन्तव्यको बारेमा बजेट माग गर्नुहुन्थ्यो। हाम्रो मन्त्रालय पर्यटनबाट देशको उन्नतिको सपना बोकिएको एउटा विशाल सपना बोकेको काँधमा बोक्नुपर्ने एउटा मन्त्रालय, तर बजेटको सेलिङ भने सधैँका वर्षमा एकदमै कम हो। यो वर्ष धन्न मेरो भाग्यले अलिकति बढ्न पुगेको छ, नत्र यस सधैँ उपेक्षामा परिरहेको एउटा मन्त्रालय थियो। सबैको जिज्ञासालाई सम्बोधन गर्न सकिने गरी, सबैको आग्रहलाई सम्बोधन गर्न सकिने गरी बजेट निर्माण गर्नु एकदमै कठिन विषय हुन्थ्यो। तथापि हामीले यसलाई एउटा फत्ते गरेर एउटा कामहरू सम्पन्न गरेका छौँ। म त्यो कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। पर्यटन खासमा एउटा आफैमा एउटा कस्तो चिज हो भन्नुहुन्छ भने हरेक पर्यटक वा हजुरहरू पनि कहिलेकाहीँ घुम्न जाँदाखेरि एउटै कारणले जानुहुन्छ, उद्देश्य खासमा खुसीको खोज हो। It's all about pursuit of happiness, हैन? थोमस जेफरसनले हो कि जस्तो लाग्छ भन्नुभएको, life, liberty and pursuit of happiness भन्नुहुन्थ्यो, हैन? एउटा खुसीको खोजमा जाने एउटा काम हो पर्यटन भनेको, र त्यो खुसी बेचेर हामीले पर्यटनबाट आम्दानी गर्ने हो। गाउँको उकालोमा हिँडिरहेकी एकजना वृद्ध महिला काँधमा भारी बोकेर, त्यो भारीमाथि बालक बोकेर, पटपटी फुटेको खुट्टा लिएर, कलेटी परेको ओठ लिएर, झुत्रिएको झाम्रिएको कपडा लगाएर हिँडिरहेकी हुनुहुन्छ र उहाँले कुनै एउटा पाहुनालाई, बाटोमा हिँड्दै गरेको पाहुनालाई देखेर मुसुक्क हाँस्नुहुन्छ। त्यो खुसी हेर्न पनि बहुत मानिसहरू लालायित हुन्छन्। त्यो खुसीको व्यापार हो पर्यटन भनेको। त्यही भएर म सबै मान्य साथीहरूलाई, हजुरहरू सबै सदस्यज्यूहरूलाई चाहिँ एक फेरा मुस्कुराइदिन अनुरोध गर्छु, बजेटले सम्बोधन गरेको भए पनि नगरेको भए पनि। म अब विषयमा प्रवेश गर्छु। माननीय परशुराम तामाङद्वारा उठाइएका केही विषयहरूमा म कुरा गर्छु। उहाँले सर्वप्रथम अरू संस्कृतिका महत्त्वपूर्ण अवयवहरू जस्तै पशुपति र लुम्बिनी क्षेत्रको बारेमा पनि बजेटमा केही राखेको भए हुन्थ्यो, छैन भन्नुभएको थियो। पशुपति लुम्बिनी कोषहरूको आफ्नै आन्तरिक स्रोतहरू हुन्छ र उहाँहरूले आफ्नै तरिकाले LMBIS मार्फत बजेट विनियोजन गर्नुहुन्छ। त्यो कारणले पनि यहाँ समावेश नभएको हो। त्यो संस्कृति प्रवर्धन कार्यक्रम अन्तर्गत का शीर्षकहरूमा केही चाहिँ सम्बोधन हुन्छ, तर लुम्बिनी पशुपति जस्ता कोषहरूको चाहिँ आफ्नै बजेट हुने म बेहोरा निवेदन गर्न चाहन्छु। र त्यस्तै गरेर उहाँले सोध्नुभएको अर्को प्रश्न, असमान र असमन्यायिक वितरण भयो बजेट मार्फत भन्नुभएको छ। अब त्यो त एउटा दृष्टिकोणको कुरा पनि हो जस्तो चाहिँ मलाई लाग्छ। नेपाल मैले जहिले पनि सोच्ने कुरा के हो भन्दा बजेटले विकास सँगसँगै असमानताको अन्त्य गर्नुपर्छ भन्ने हो। कुनै पनि विकासको कार्यक्रमले आर्थिक उन्नयनको एउटा लक्ष्य राख्छ, त्यो सँगसँगै सामाजिक असमानताहरूको न्यूनीकरणमा त्यसको योगदान हुनुपर्छ भन्ने चाहिँ ध्येयले नै हाम्रा बजेटका शीर्षकहरू बनाए जस्तो हामीलाई लाग्छ। जस्तो कि उदाहरणको लागि हामीले 77वटै जिल्लामा कम्तीमा एक एकवटा दलित होमस्टे चाहिँ सञ्चालन गर्ने गरी बजेट राखेका छौँ। अपुग बजेटलाई थप हुने गरी अर्को शीर्षकमा पनि बजेट राखेका छौँ। त्यसले हामीलाई के लाग्छ भने दलितहरूको एउटा सामाजिक अन्तर्घुलनलाई सहयोग गर्नेछ, उहाँहरूको किचन वासरुमको प्रमोसन गर्नेछ, त्यसको गुणस्तरलाई वृद्धि गर्नेछ र मलाई लाग्छ केही न केही प्रकारको आर्थिक टेवा हुँदो रहेछ। र सँगसँगै हामीले 10 वर्षसम्म हाम्रो मन्त्रालय अन्तर्गत हुने कुरामा ग्यारेन्टीसहित र अरू मन्त्रालयमा अनुरोधसहित कुनै पनि सरकारी कार्यक्रमहरू गाउँमा गएर गर्ने कार्यक्रमहरू चाहिँ दलित होमस्टेहरूमा नै बसेर गर्नको लागि हामीले प्रेरित गर्ने गरी यो कार्यक्रम ल्याएका छौँ। मलाई लाग्छ यसले एउटा समानता र समन्यायिक प्रकारको काम गर्छ। यस्तो धेरै ठाउँहरूमा हामीले गरेका छौँ। जस्तै कर्णाली र सुदूरपश्चिममा भ्रमण गर्न जाने, त्यहाँ अलिकति भाषा मैले अङ्ग्रेजीमा शीर्षक लेखेर दिएको र प्राविधिक साथीहरूले नेपालीमा बनाउँदा थोरै व्याकरणीय त्रुटि गर्नुभएको भए पनि त्यसको आशय चाहिँ के थियो भन्दा नेपालका अरू विकसित ठाउँहरूका बालबालिकाहरूले कर्णाली र सुदूरपश्चिमको बारेमा सुन्ने मात्रै होइन, स्थलगत भ्रमण गरेर अवलोकन गरेर त्यसबारे बुझ्ने, त्यहाँको समस्या बुझ्ने कामहरू पनि गर्नुपर्छ भन्ने अभिप्रायले हामीले खासमा शिक्षा मन्त्रालयसँगको समन्वयमा शीर्षक चाहिँ मैले राखेको छु। के गरेर गरेका छौँ भन्दा कर्णाली र सुदूरपश्चिमका तोकिएका स्थानहरू घुम्न जाने 12 कक्षा पास गरेका, पास होइन दिएका बालबालिकाहरूलाई, सामुदायिक विद्यालयका बालबालिकाहरूको लागि चाहिँ अनुदानको, शैक्षिक भ्रमणमा अनुदानको व्यवस्था गरेका छौँ। मलाई लाग्छ त्यसले पनि सामाजिक अन्तर्घुलन गर्ने र एउटा समन्वयिक वातावरण खडा गर्ने काम गर्छ। यस्तो धेरै शीर्षकहरू छन् जसले हामीले समाजको तल्लो वर्गले पनि पर्यटनबाट लिनुपर्ने फाइदाहरू लियोस् भन्ने कामहरू गर्छ। धेरै साथीहरूले यो पर्यटन सम्बन्धी बहसमा व्यक्तिगत रूपमा पनि मलाई अन्यत्र पनि सुनाउनुहुन्छ, हाई इन्ड पर्यटकहरू नेपाल भित्राउनुपर्छ, धेरै खर्च गर्ने पर्यटकहरू भित्राउनु पर्छ भनिरहनुहुन्छ। म निवेदन के गर्न चाहन्छु यो रोस्टम मार्फत, यो सम्मानित सदन मार्फत, कि हाई इन्ड पर्यटक मार्फत उहाँहरू आएर बस्ने पनि ठुलो होटलहरूमा हो, स्टार होटलहरूमा हो, उहाँहरूले खर्च गर्ने ठाउँहरू पनि ठुल्ठुला ठाउँहरू हुन्छन् र गरिब वर्ग सधैँ कामदारको कामदारमै सीमित हुन्छ त्यहाँ काम गर्नेमा। त्यो भएर जहिले पनि पर्यटनलाई पनि तल्लो वर्गले, मानौ स्थल मार्गबाट आउने पर्यटकले सानो होटलमा खाना खान्छ, सानो स्तरको होटलमा बस्छ र गरिबले पनि त्यो व्यावसायिक फाइदा लिन सक्ने एउटा फाइदा हुन्छ, काम हुन्छ। त्यो भएर के हुन्छ भन्दा हामीले त्यसरी पनि सोचेर दुवै प्रकारको पर्यटकहरूलाई भित्र्याउने प्रकारको नीतिगत कार्यक्रमहरू हामीले यसमा राखेको म निवेदन गर्न चाहन्छु। त्यस्तै उहाँले सीमित कार्यक्षेत्र अथवा गतिविधिहरू संस्कृति प्रवर्धनमा मात्रै बढी केन्द्रित भएको भनेर पनि भन्नुभएको थियो। त्यो अभियसली पनि त्यो हो, फेरि त्यो म स्वीकार पनि गर्न चाहन्छु। पूर्वाधारतर्फको बजेट काम गर्ने चाहिँ पर्यटन मन्त्रालयमा त्यति त्यो बजेट हुँदैन। म कहिलेकाहीँ हाम्रो भौतिक मन्त्री माननीय सुनिल लम्सालजीसँग भन्छु, तपाईँले हाइवे बनाउँदा एक एक घन्टाको दूरीमा यस्तो ठाउँमा गाडीहरू रोक्ने ठाउँ बनाइदिनुहोस्, होइन? हाइवेमा पनि एउटा हवाई बगैँचा होस्, हाइवे गार्डन होस्, होइन? ठाउँ ठाउँमा चाहिँ रोकेर हेर्न मिल्ने दृश्यावली भएको ठाउँमा होस्। म शिक्षा मन्त्री माननीय सस्मितजीलाई पनि कहिलेकाहीँ भन्छु, तपाईँले स्कुल बनाउनु भयो भने स्कुलको छानो अलि राम्रो सुन्दर आकर्षक हालिदिनुहोस्, त्यसले गर्दा स्वयं स्कुल नै एउटा पर्यटकीय गन्तव्य हुन्छ भन्छु। तपाईँहरू पर्यटनसँग जोडिएको धेरै चिजहरू छ। अहिले भर्खरै कृषि मन्त्रीजी जानुभयो, मैले कृषिसँग सम्बन्धित बजेट पनि यसमा राखेको छु। पेटिङ जू भनेर घरपालुवा जनावरको जू, सुन्दामा रमाइलो लाग्ने, त्यसलाई कुनै पनि पशु पालनमा लागिरहेका कृषकहरूले निश्चित सङ्ख्याका जनावरहरूसहित एउटा सौन्दर्यीकरण गरेको, व्यवस्थित गरेको अवस्थामा चाहिँ हामीले एकपटकको लागि 7वटा प्रदेशमा 7वटा पेटिङ जूको लागि अनुदान रकम छुट्याएका छौँ, जसले हाम्रा बालबालिकाहरूले गाई नदेखिकन COW cow भनेर SEE pass गर्ने अवस्था नहोस्, होइन? कम्तीमा। र अर्को व्यावसायिक अति व्यावसायिकरणले लोपोन्मुख हुँदै गएका, अहिले जस्तो नौमुठे गाई भन्ने तपाईँहरू कतिजनाले सुन्नु भएको छ, आजकल लगभग लोप भइसक्यो। यस्ता धेरै प्रकारका रैथाने पशुपक्षीहरू लोप हुँदै जाने अवस्थालाई अन्त्य गर्नको लागि पनि यस्तो कार्यक्रमहरू ल्याएको छ। यसरी कृषिसँग पनि कहिलेकाहीँ पर्यटन जोडिएर आएको छ, म त्यो निवेदन गर्न चाहन्छु। र अर्को त्यस्तै गरेर उहाँले राख्नुभएको पुरस्कारको सङ्ख्या धेरै भयो भन्नुभएको थियो। विभिन्न साहित्यिक सांस्कृतिक व्यक्तित्वहरूको नाममा यहाँ 11 थरीका पुरस्कारहरू परम्परादेखि चलिआएका, अब हामीले रोकिहाल्नु पनि उहाँहरूमाथिको अपमान भइजाने हो कि भनेर त्यसलाई अहिले निरन्तरता नै दिएको छ। र तर मैले चाहिँ हामीले के ठानेका छौँ यसलाई भन्दा यस्तो पुरस्कारहरू मन्त्रालय मातहत राख्ने होइन, हामीसँग प्रज्ञा प्रतिष्ठानहरू छन्, यी सबै पुरस्कार वितरण सम्बन्धी कार्यविधि बनाएर यी सबैलाई प्रज्ञा प्रतिष्ठानहरूको मातहतमा जाने गरी र कुनै मन्त्रीको खल्तीबाट फलानालाई पुरस्कार दे भन्ने प्रकारको वातावरण नहुने गरी यसको कार्यविधि बनाउने चाहिँ कुरा म हजुरहरूलाई निवेदन गर्न चाहन्छु। र अर्को त्यस्तै उहाँले व्यक्तिगत नाममा बजेट पनि भन्नुभएको छ। केही युग पुरुषहरूको चाहिँ निवास जो ऐतिहासिक रूपमा प्रसिद्ध थिए ती आन्दोलनको क्रममा क्षतिग्रस्त भएको सन्दर्भमा जस्तो उदाहरणको लागि श्रद्धेय विश्वेश्वर प्रसाद कोइरालाको निवास लगायतका केही निवासहरूको निर्माणमा म उहाँको एउटा ठुलो प्रशंसक पनि भएको एउटा त्यो कारणले र ती ठाउँहरू एउटा व्यक्तिको निवास मात्रै नभएर धेरै व्यक्तिहरूको लागि चाहिँ पर्यटकीय गन्तव्य, घुम्न जाने ठाउँ, श्रद्धापूर्वक जाने ठाउँ पनि भएको हुनाले त्यस्तो केही व्यक्तित्वहरूको चाहिँ क्षतिग्रस्त भवन निर्माणमा पनि बजेट विनियोजन भएको म बेहोरा अनुरोध गर्न चाहन्छु। र गुम्बा विकास कार्यक्रममा चरम असमानता भन्नुभएको छ। गुम्बा विकास सम्बन्धी सबै गुम्बाको निर्माणहरू चाहिँ पुरातत्व विभागले एक थरी र अर्को थरी बौद्ध दर्शन तथा गुम्बा विकास समितिले आफ्नै स्वायत्त तरिकाले बजेट निर्माण गर्ने र मन्त्रालयले त्यसमा हस्तक्षेप नगर्ने अभ्यास रहिआएको छ। त्यसै कारणले गर्दा पनि त्यसमा केही कुराहरू भएको हुनसक्छ, म त्यसलाई स्वीकार गर्दछु। र अर्को उहाँले राख्नुभएको बडो सुन्दर कुरा राख्नुभएको थियो, देशमा एउटा राष्ट्रिय संस्कृति ऐन निर्माण गरियोस् भनेर भन्नुभएको थियो। र हामीसँग अहिले प्राचीन स्मारक ऐन 2013 कार्यान्वयन रहेको छ, यसलाई संशोधन गर्नुपर्नेछ र त्यसमा हामीले काम गरिरहेका छौँ भने अभौतिक सांस्कृतिक सम्पदा संरक्षण गर्न बनेको विधेयक त हामीले पेश नै गरिसक्यौँ, अहिले प्रतिनिधि सभामा छलफलकै क्रममा रहेको छ। र राष्ट्रिय संस्कृति नीतिको प्रस्ताव भर्खरै मन्त्री परिषदमा पेश गरिएको छ, यो पनि म निवेदन गर्न चाहन्छु। र त्यो मस्यौदा उप राय सहितका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाइएको छ। यसरी हामीले संस्कृति सम्बन्धी र एउटा राष्ट्रिय नीति हुनुपर्ने कामहरू गरेको म बेहोरा निवेदन गर्दछु। र उहाँले अर्को पनि बडो सुन्दर कुरा गर्नुभएको थियो, सांस्कृतिक नक्साङ्कन अर्थात् विभिन्न जात जाति धर्मावलम्बीहरू लगायतको एउटा क्लस्टर देखिने प्रकारको सांस्कृतिक नक्साङ्कनको पनि उहाँले कुरा उठाउनु भएको थियो। त्यस्तो नक्साङ्कनहरू बेला बेला हाम्रो मन्त्रालय अन्तर्गत प्रकाशित हुँदै गरेको पनि म निवेदन गर्न चाहन्छु। यसै गरिकन माननीय हर्कराज राईज्यूबाट उठाइएका मुख्य विषयहरूमा म प्रवेश गर्न चाहन्छु। उहाँले हवाई सेवा सुरक्षामा बजेटको अभाव भन्ने एउटा मुख्य कुरा उठाउनु भएको थियो। हवाई सेवाको सुधार र विकासका लागि आवश्यक बजेट अर्थात् पैसा खोइ भनी उहाँले भन्नुभएको थियो। हवाई सेवा सुधारको मुख्य जिम्मेवार निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण, जसलाई हामी छोटकरीमा क्यान पनि भन्ने गर्छौँ, रहेको र निजको आन्तरिक तथा नियमित बजेट र कार्यक्रमबाट हवाई सेवा सुधारका कार्यक्रमहरू निरन्तर भइरहेको म निवेदन गर्न चाहन्छु। क्यान आफैमा एउटा स्वायत्त संस्थाको रूपमा आफ्नो बजेट आफैले बनाउने पनि गर्छ र सँगसँगै त्यसका अलावा नेपाल सरकारले सीमित स्रोतका बावजुद लाभ र लागतका आधारमा प्राथमिकता निर्धारण गरी कार्य हुँदै आएको छ। साथै नागरिक उड्डयन प्राधिकरणको आन्तरिक बजेट तथा कार्यान्वयन कार्यक्रम बाहेक यस वर्ष नेपाल सरकारले रु 2 अर्ब 93 करोड 39 लाख विनियोजन भएको पनि म मान्य समक्ष निवेदन गर्न चाहन्छु। यो हाम्रो कुल बजेटको 27.93% हो। त्यस्तै गरेर उहाँले उठाउनु भएको अर्को प्रश्न पनि छ, प्रदेश नम्बर 1 को बजेटमा उपेक्षा भयो भन्ने अनुभूति उहाँले राख्नुभएको थियो र प्रदेश नम्बर 1 मा पुरातात्विक स्थल संरक्षणका लागि जम्मा 60 लाख रुपियाँ विनियोजन गरिएकोमा प्रश्न गर्नुभएको थियो। र त्यो एउटा आफ्नो क्षेत्रमा बजेट थोरै भयो भन्ने सबैलाई अनुभूति भइ नै रहन्छ। त्यो 60 लाख भन्नुभए पनि मान्यज्यू त्यो चाहिँ 147 लाख चाहिँ विनियोजन भएको छ। त्यहाँ अलिकति केही मिस्टेक भयो होला, हजुरले त्यहाँ हेर्नुहोला। र त्यो चाहिँ मैले अघि नै निवेदन गरिसकेँ, पुरातत्व विभागले एउटा आफ्नै प्रकारले स्वायत्त ढङ्गको, स्वायत्त नभए पनि एक प्रकारको आफ्नो बजेट आफैले निर्धारण गर्दै जाने र 100 वर्ष पुराना पुरातात्विक स्थानहरूको लागि मात्रै बजेट विनियोजन हुने एउटा परम्परा रहेको छ। त्यसको कारणले पनि थोरै भएको हुनसक्छ। हजुरले 60 भने पनि 147 लाख भएको छ, त्यो पनि थोरै हो हुन त। त्यो म त्यसलाई स्वीकार पनि गर्छु र त्यसलाई बिस्तारै बढाउनुपर्छ भन्नेमा हामी केन्द्रीकृत छौँ। र त्यस्तै उहाँले अर्को समुदायगत बजेट वितरणमा असमानता भएको बुँदा पनि उठाउनु भएको थियो। एउटै समुदायलाई 55वटा योजना छुट्याइएको, तर अन्य समुदायहरू जस्तै साकेला, माने, मस्जिद आदिलाई चाहिँ उपेक्षा गरिएको भन्ने प्रकारले उहाँले एउटा राय राख्नु भएको थियो। त्यो मैले बुझेँ। हजुरले 55वटा भनेर त्यो राख्नुभएको चाहिँ खासमा यो अघि नै मैले भने बुद्ध दर्शन, बौद्ध दर्शन तथा प्रवर्धन तथा गुम्बा विकास समिति अन्तर्गतको कुरा हो। यो आफैमा एउटा स्वायत्त संस्था हो। उनीहरूले आफ्नो बजेट आफैले नै निर्माण गर्छन्। बौद्ध दर्शन तथा गुम्बा विकास समिति अन्तर्गत ठ्याक्कै 55वटा भएको हुनाले मैले त्यही हो कि भन्ठाने है। र उहाँहरूले चाहिँ अरूलाई नगरेर अब बौद्ध दर्शन र गुम्बासँग सम्बन्धित बजेट मात्रै बनाउनुहुन्छ। अब हामीले यसै गरी सबै धर्म धर्मावलम्बीहरूको आफ्नो जीवन दर्शनको बारेमा, उहाँहरूको जीवन दर्शन, जीवन पद्धतिको बारेमा यस्तै प्रकारका अध्ययन केन्द्रहरू, समितिहरू बनाउन सके राम्रो हुन्थ्यो। यो चाहिँ 2041 सालदेखि त के भन्छ विभिन्न नामबाट गठन हुँदै आएको एउटा संस्था हो र अहिले भर्खरै यसलाई हामीले बौद्ध दर्शनलाई लुम्बिनी विश्वविद्यालयसँग र गुम्बा विकास समितिले गर्दै आएको कामलाई चाहिँ पुरातत्व विभागमा गाभ्नेभरि काम गरिरहेको बेहोरा पनि म निवेदन गर्न चाहन्छु। तर हामीले अरू धेरै बहुजातीय देश भएको हुनाले, बहुसांस्कृतिक देश भएको हुनाले अन्य जातिका धर्म, संस्कृति, परम्परा, जीवन दर्शनको संरक्षणको लागि चाहिँ एकमुष्ट रूपमा हामीले त्यसको कार्यविधिहरू बनाएर त्यसको विनियोजन गर्छौँ। एकमुष्ट रूपमा हामीले बजेटहरू विनियोजन गरेको पनि म निवेदन गर्न चाहन्छु, जो हजुरले देख्न सक्नुहुन्छ 63 नम्बरको बुँदामा र 109 नम्बरको बुँदामा यसरी बजेटहरूलाई विनियोजन गरिएको छ। म तपाईँलाई निवेदन गर्न चाहन्छु। र त्यस्तै गरेर माननीय युवराज दुलालद्वारा उठाइएका विषयमा म प्रवेश गर्न चाहन्छु। उहाँले सत्तल पार्टीका लागि अत्यन्त न्यून बजेट विनियोजन भयो, 5 लाख मात्रै भयो भनेर भन्नुभएको थियो। त्यो एउटा कुनै शीर्षकमा पुरातत्व विभाग अन्तर्गत पर्ने भएकोले त्यसरी विनियोजन भएको हो। खासमा सत्तल पार्टी जस्ता ससाना योजनाहरू पालिका अन्तर्गत नै बन्दै आउने एउटा परम्परा छ। सङ्घीय सरकारले त्यस्ता बजेट विनियोजन नगर्ने एउटा परम्परा हो। तर यो पक्कै पनि पुरातात्विक महत्त्वको भएको हुनाले पुरातत्व विभागले राखेको हुनसक्छ। त्यस्तै गुम्बा निर्माण बजेटमा पनि उहाँले निवेदन गर्नुभएको, प्रश्न गर्नुभएको छ, 5 लाख रुपियाँले कस्तो गुम्बा बन्छ भनेर। मैले गुम्बा विकास समितिलाई छुट्याइएको बजेटबाट उहाँहरूले गुम्बाहरूको संरक्षण प्रवर्धनको लागि बजेटहरू छुट्टिन्छन्। प्राय गरेर नयाँ गुम्बा बन्नको लागि चाहिँ सङ्घीय बजेट छुट्टिँदैन। त्यो पुराना कुनै महत्त्वको गुम्बाभित्र भएका कुनै कार्यक्रमहरू अथवा त्यहाँको अभौतिक सम्पदा संरक्षणको लागि त्यहाँको क्रियाकलापहरूको लागि चाहिँ छुट्टिएको बजेट हो त्यो। त्यस्तै गरेर उहाँले उठाउनु भएको अर्को पनि म निवेदन गर्छु। पाँच पोखरी र जुगल सहितको पदमार्गमा उपेक्षा भन्नुभएको छ। म सबै माननीयज्यूहरू, उपस्थित अनुपस्थित सबै माननीयज्यूहरूलाई म निवेदन गर्न चाहन्छु। हामीले विभिन्न ठाउँको अघि नै मैले रणनीतिक पर्यटन पूर्वाधार 40वटा भनेर एकमुष्ट रूपमा छुट्याएका छौँ। यो पदमार्गहरू नेपालमा अत्यन्तै धेरै छन् र ती सबै पदमार्गहरूलाई कनेक्सन गर्ने गरी हामीले क्वाड्रेटिक मोडलमा काम गरेका छौँ। तीनवटा मुख्य चतुर्भुजीय मोडलमा काम गरेका छौँ र त्यसमा बाँडफाँड हुने गरी एउटा कार्यविधि बनाएर खर्च गर्ने गरी हामीले एकमुष्ट रूपमा एउटा बजेट विनियोजन गरेका छौँ र सबै सामरिक महत्त्वका पदमार्गहरू यसै अन्तर्गत रहने म बेहोरा अनुरोध गर्दछु। र सँगसँगै गरेर अर्को 109 नम्बरमा पनि धार्मिक, सांस्कृतिक र ऐतिहासिक पर्यटकीय पूर्वाधार विषयक कार्यक्रम भनेर पनि हामीले 18 करोड 75 लाख रुपियाँ विनियोजन गरेका छौँ। यसरी हामीले करिबन 80 प्लस करोड रुपियाँ चाहिँ यो पदमार्ग, सांस्कृतिक ऐतिहासिक महत्त्वका क्षेत्रहरूको संरक्षणमा राखेको म अनुरोध गर्न चाहन्छु। धेरै मान्य सदस्यज्यूहरूले व्यक्तिगत रूपमा आफ्नो क्षेत्रगत एउटा माग गर्नुभएको थियो। ती सबै जोड्दाखेरि 64 अर्ब पुगेको थियो हामीले एक्सेलमा हाल्दा। त्यो 64 अर्बको बजेट अब यो मन्त्रालयमा नहुने, त्यसलाई घटाउनु पर्ने र एउटा सामरिक महत्त्वको क्षेत्रमा मात्रै लगानी गर्नुपर्ने बाध्यताको कारणले गर्दा हामीले यसरी महत्त्वपूर्ण ठानिएका पदमार्गहरूको ऐतिहासिक सांस्कृतिक क्षेत्रहरूको विकासको लागि काम हुने गरी यसरी एकमुष्ट रूपमा बजेट विनियोजन गरेको पनि म निवेदन गर्न चाहन्छु। त्यस्तै उहाँले साना योजनाहरूको औचित्य भन्नुभएको छ। 2-5 लाखका खुद्रे योजनाहरू किन समावेश गरिएका छन् भन्नुभएको पनि थियो र 2 लाख 5 लाख जस्ता योजनाहरू चाहिँ अध्ययनको लागि राखिएका हुन्, त्यो निर्माणको लागि भन्दा पनि त्यो विषयसँग अध्ययन गर्नुपर्ने पनि हुन्छ, त्यसको लागि राखिएको म निवेदन गर्छु।
र जनप्रतिनिधिहरूको उपेक्षा भन्ने उहाँले गर्नुभएको छ। जनप्रतिनिधिहरूले दिएका एउटै योजना पनि किन परेनन् भनेर सबै जनप्रतिनिधिहरूको नपरेको होइन। म यहाँहरूलाई निवेदन पनि के गरौँ भन्दा हाम्रोमा प्राय गरेर हाम्रोमा एउटा धारणा छ, कुनै पनि बजेट सबै जनप्रतिनिधिहरू, मान्य सदस्यहरू, स्थानीय पालिकाका जनप्रतिनिधिहरू, प्रदेशका जनप्रतिनिधिहरू, सबै जनप्रतिनिधिहरूले ल्याउनु भएको योजना अनुसारको बजेट चाहिँ निर्माण गर्ने हो भने हामीलाई 50 वर्षको बजेट एउटै वर्षमा खर्च गर्न पाए पनि नसकिने प्रकारको हुन्छ। एउटा कुरा त्यो निवेदन गर्न चाहन्छु। अर्को दोस्रो निवेदन म के गर्न चाहन्छु भन्दा हरेक मन्त्रालयको, विशेष गरिकन एउटा मन्त्रीको रूपमा मेरो र सरकारको रूपमा सरकारको एउटा उद्देश्य हुन्छ, हरेक राजनीतिक दलको पनि एउटा उद्देश्य हुन्छ, 5 वर्षमा देशलाई यहाँ पुर्याउने, 10 वर्षमा यहाँ पुर्याउने, 20 वर्षमा यहाँ पुर्याउने, जिडिपी यहाँ लाने, असमानता यो तरले हटाउने, यस्ता उद्देश्यहरू हुन्छन्। र त्यो उद्देश्य प्राप्तिको इन्स्ट्रुमेन्ट भनेको, हतियार भनेको, त्यसको औजार भनेको चाहिँ बजेट हो। बजेटको खर्च गर्ने अधिकार मलाई के लाग्छ है भन्दा सरकारको एउटा निजी हुनुपर्छ जस्तो लाग्छ। तर हामीले चाहिँ त्यसको ब्यालेन्स गर्ने क्रमलाई सुरु गरेका छौँ यस वर्षबाट। भनेको मान्यज्यूहरूको, अरू धेरै जनप्रतिनिधिहरूको मागलाई पनि सम्बोधन गर्ने र ती मागहरू राष्ट्रिय नीतिसँग हामीले राख्न खोजेको टार्गेटसँग मेल खाएका योजनाहरूलाई एक ठाउँमा र मेल नखाएकाहरूलाई पनि कम्तीमा 30% मेल नखाएको भए पनि पुरा गर्ने गरी हामीले यसरी बजेट निर्माण गरेका थियौँ। म त्यो पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र त्यस्तै गरेर अभौतिक सांस्कृतिक सम्पदा संरक्षण कार्यमा समुदाय र अभ्यासकर्ता केन्द्रित हुने हुँदा यस्तो थोथरे बजेटहरू राखिन्छ प्राय गरेर। अघि दुई कुनै कुनै ठाउँमा फेरि कस्तो छ, अभौतिक सांस्कृतिक सम्पदा संरक्षण भनेर राखिएको हुन्छ, एउटा कुनै विशेष प्रकारको नाच हुन्छ हजुर, त्यो नाच चाहिँ एउटा पर्व जात्रामा मात्र देखाइन्छ र राज्यले अनुदान दिइराखेको एउटा परम्परा हुन्छ र ठुलो रकम त्यसमा चाहिँदैन, तर पनि बजेटमा उल्लेख गर्नुपर्ने हुन्छ। त्यो कारणले त्यो सानो रकमको बजेटहरू पनि कतै कतै देखिएको छ, म त्यसलाई स्वीकार गर्न पनि चाहन्छु। र भौगोलिक प्रादेशिक असमानता भन्नुभएको छ। अघि त्यहाँ विद्यार्थी लक्षित योजना कुनै एउटा क्षेत्रको विद्यार्थीलाई मात्रै लक्षित भयो भन्नुभएको छ, त्यो मैले अघि नै निवेदन गरि नै सकेँ। त्यो हुनपर्नाको चाहिँ मैले अङ्ग्रेजीमा त्यो बजेटको टाइटल लेखेको थिएँ, त्यसलाई नेपालीकरण गर्ने बेलामा चाहिँ थोरै प्राविधिक त्रुटि भएको हो। त्यसमा भएको खास हामीले त्यसलाई सच्याउने क्रममा पनि छौँ। त्यो चाहिँ कर्णाली र सुदूरपश्चिम भ्रमण गर्न जाने नेपालभरिको सामुदायिक विद्यालयमा पढ्ने 12 कक्षा दिएका विद्यार्थीहरूको लागि शैक्षिक भ्रमणको अनुदान हो। यो देशभरका बालबालिकाले पाउँछन्। कर्णालीकोले सुदूरपश्चिम जानुहुन्छ, सुदूरपश्चिमकोले कर्णाली आउनुहुन्छ। कुनैलाई विभेद नगरिकन कम्तीमा अहिले उपेक्षामा रहेका दुईवटा प्रदेशहरूको एउटा पर्यटकीय गन्तव्यहरूको बारेमा सबै नेपाली बालबालिकाहरूले जानुन्, बुझुन्, देखुन् र त्यहाँको दुःखलाई स्पन्दन गरून् भन्नको खातिर यो कुरा गरिएको म निवेदन गर्न चाहन्छु। त्यसै गरेर माननीय विश्वराज पोखरेलले उठाएका मुद्दातर्फ म केन्द्रित हुन चाहन्छु। ओखलढुङ्गाको खिजी चण्डेश्वरी विमानस्थल अल्पत्र पर्यो, बजेटमा उपेक्षा गरियो भन्ने प्रकारले उहाँले राख्नुभएको छ। मैले अघि नै निवेदन गरेँ, नेपालभरिका होइन हवाई सेवाको सुधारको मुख्य जिम्मेवार निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण रहन्छ र निजको आन्तरिक तथा नियमित बजेट तथा कार्यक्रमबाट हवाई सेवा सुधारका कामहरू निरन्तर भइरहेको छ र अब पनि उहाँहरूले पनि फेरि आफ्नो बजेट बनाइरहनु भएको छ। केन्द्रले मुख्य मुख्य ठुला केही न केही चिजहरूमा एड्रेस गर्छ र नागरिक उड्डयन प्राधिकरणले आफ्नै तरिकाले सामरिक महत्त्वका विमानस्थलहरू बनाउँदै गएको छ। हाम्रोमा विमानस्थल जिल्लै पछि हजुर, म केही समय अगाडि पश्चिम क्षेत्रमा भ्रमणमा गएको थिएँ, जिल्लै पछि बजेट के अरे एयरपोर्ट हजुर, अब प्लेनको सङ्ख्याभन्दा एयरपोर्टको सङ्ख्या बढी र पहाडी क्षेत्रको निर्माणाधीन कति कोही निर्माणाधीन छ, आलोपत्र छ, कोही बनेर चल्न पाएको छैन, कसैमा एक वर्ष भयो प्लेन नगएको, विविध कारणको समस्याहरू छ। यी सबै समस्याहरूलाई समाधान गर्ने गरी नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिएको छ र तदनुसारले उनीहरूले प्राथमिकता तोकेर त्यो अनुसारको बजेट निर्माण हुनेछ भन्ने कुराको म विश्वास लिन चाहन्छु। र त्यस्तै गरी माननीय खड्ग बहादुर बुढाले उठाएको विषयवस्तुतर्फ म प्रवेश गर्न चाहन्छु। जाजरकोट जिल्लाभरि जम्मा 9 लाख रुपियाँको एउटा मात्र योजना भन्नुभएको छ, त्यस्तो चाहिँ नहोला मान्यज्यू। त्यसमा धेरै जाजरकोट क्षेत्रभित्र पर्ने जीएसटी अन्तर्गत पनि ठुल्ठुला योजनाहरू छन्। मैले अघि नै निवेदन गरेँ, त्यो क्षेत्रमा पर्ने धार्मिक, सांस्कृतिक, पर्यावरणीय, ऐतिहासिक क्षेत्रहरूको संरक्षणको लागि भनेर हामीले समानुपातिक रूपमा बजेट छुट्याउने गरी जिल्लागत प्रदेशगत रूपमा छुट्याउने गरी एउटा एकमुष्ट बजेट राखेका छौँ, जो हामीले रुटहरू बनाउँदैछौँ हजुर।
हामीले विभिन्न धार्मिक क्षेत्रहरूको रुटहरूको निर्माण बनाउन पर्नेछ। जस्तो उदाहरणको लागि नेपालमा अति प्रसिद्ध, हिन्दूहरूमा अति प्रसिद्ध स्वस्थानी व्रतकथामा आधारित सतीदेवीको अङ्गपतन भएका क्षेत्रहरूको बारेमा रुट बनाउँदैछौँ, होइन? त्यसलाई त्यस भ्रमणको लागि बनाउने गरी बनाउँदैछौँ। त्यसको काम, त्यसमाथि काम हुँदैछ। पद्मसम्भव, गुरु पद्मसम्भवले पाइला टेकेर पाइला चाल्नुभएको रुटको बारेमा हामीले काम गर्दैछौँ। प्रसिद्ध जापानी भिक्षु इकाई कावागुचीले भ्रमण गर्नुभएको क्षेत्रलाई तोकेर बनाउँदैछौँ। सम्राट अशोकले काठमाडौँसम्म आउँदा कुन बाटो हिँड्नुभयो होला, कहाँ बास बस्नुभयो होला, कुन कुवाको पानी खानुभयो होला, ती सबैलाई तथ्यगत रूपमा र कतिपय सन्दर्भमा अनुमानको रूपमा त्यो रुटलाई चाहिँ व्यवस्थापन गर्दैछौँ। यसरी धार्मिक, सांस्कृतिक, अरू गुरु नानक पनि नेपाल आउनुभएको हामीले त्यो कुरा थाहा छ, होइन? त्यस्तो धेरै चिजहरू थाहा छ। सिमरौनगढसम्म चाहिँ भगवान् बुद्ध पुग्नु भएको थियो। सिमरौनगढको बारेमा हजुरलाई कतिको थाहा छ? त्यहाँ पुग्नु भएको थियो र उहाँलाई अनुरोध गरेर सिमरौनगढमा भगवान् बुद्ध आउँदा त्यहाँको मिथिला संस्कृति विदेह दर्शन भनिन्छ, त्यो विदेह दर्शनमाथि क्षति हुन सक्ने ठानेर त्यहाँका गुरुहरूले तपाईँ यहाँ नआइदिनुहोस्, तपाईँको बाटो र हाम्रो बाटो एउटै हो भनेर उहाँलाई सम्मानपूर्वक सलेस फुलबारीमा कुटी बनाएर बस्न लगाएर 10-15 दिनपछि आराम गरेपछि मात्र पठाएको एउटा किंवदन्ती कथा छ। त्यो इतिहाससँग जोडिएको चिजहरू छ। यी सबै चिजहरूलाई जोड्ने गरी यो धेरै चिज बजेटमा राख्दा बडो हुने, त यो अध्ययनको ठुलो खाँचो पर्ने, एउटा ठुलो अनुसन्धानको खाँचो पर्ने, यी सबै चिजहरूको कारणले गर्दा धर्म संस्कृतिसँग जोडिएका, परम्परासँग जोडिएका विषयवस्तुलाई चाहिँ अहिलेको लागि हामीले बल्क बजेटको रूपमा राखेका छौँ र समानुपातिक रूपमा यसलाई सबै प्रदेश, सबै जिल्लामा, सबै जिल्लाका सबै ठाउँहरूमा पर्ने गरी हामी त्यसलाई विनियोजन गर्ने बेहोरा म अनुरोध गर्न चाहन्छु र पछि उठ्ने प्रश्नहरूको लागि उपस्थित हुने गरी बिदा हुन्छु। तपाईँको जय होस्, देशको जय होस्। भवतु सर्वमङ्गलम।
मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा।